वर्तमान सरकार कहिलेसम्म टिक्छ भन्ने कुरामै दुविधामा रहेको सरकारका अर्थमन्त्री वर्षमान पुन अर्थमन्त्रीमा रहेसम्म देखिने गरी काम गर्न चाहन्छन्। के बोल्दा अर्थतन्त्रसँग सरोकार राख्ने को कसरी खुसी हुन्छ भन्ने तयारीका साथ आएका पुनले पदभार ग्रहण गर्दा नै धेरैमा आत्मविश्वास बढाउने प्रयास गरेका थिए। यसैबीच अर्थमन्त्री भएपछि सार्वजनिक मञ्चमा पहिलो पटक मन्तव्य दिने क्रममा पुनले अर्थ मन्त्रालयको लाइन क्लियर गरेका छन्। बैंकको ऋण नतिर्ने प्रति सरकार कठोर हुने सन्देश।
बैंकहरूको ऋण लिने, कालो सूचीमा पर्ने या डिफल्टर हुने अनि चाहिँ पछि म तिर्दैन भनेर हिँड्ने प्रवृत्ति पनि छ। त्यो आपराधिक प्रवृत्ति, त्यस्ता प्रवृत्तिहरू स्वीकार्य हुँदैनन्।
सम्बोधनका क्रममा उनले बैंकको ऋण नतिर्न प्रोत्साहित गर्ने प्रति सरकार कठोर बन्ने दोहोर्याएका छन्। विशेष गरी दुर्गा प्रसाई लगायतकाको नेतृत्वमा एकातर्फ बैंकको ऋण नतिर्न अभियान चलिरहेको छ भने मणिराम गेवालीको नेतृत्वमा अर्कोतर्फ बैंक तथा लघुवित्तको ऋण नतिर्ने अभियान चलिरहेको थियो। तर गेवालीको पृष्ठभूमि माओवादी नै भएकाले उनले गेवाली नेतृत्वको संगठनसँग भने सहमति गरेर सो आन्दोलन नै निस्तेज पारिदिएका छन्।
अहिले हामीले 60 दिनभित्रमा काम सम्पन्न गर्ने भनेर चाहिँ भनेका छौँ र त्यो प्रतिवेदनको आधारमा थप सुधारका कामहरू अगाडि बढाउने भनेर चाहिँ सहमति भएको छ र अन्तिममा चाहिँ अब जो आन्दोलन गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ अहिलेलाई आन्दोलनका कार्यक्रमहरू चाहिँ स्थगन गर्नुभएको छ, रोक्नु भएको छ, रोक्ने सहमति भएको छ।
गेवालीलाई फकाएर सहमति गरेका वर्षमानले दुर्गा प्रसाईलाई फकाउन नसकेकै कारण चेतावनी दिइरहेका छन् र आफ्नो पहिलो सार्वजनिक सम्बोधनका क्रममा पनि उनले प्रसाईलाई यसरी चेतावनी दिए।
त्यसै गरी व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्थै मन परेन भनेर व्यवस्थाका सानातिना कमजोरी, राजनीतिक प्रणालीका सानातिना कमजोरीहरू खोतलेर त्यसलाई नै सबै पक्ष जस्तो बनाएर अनास्था, समाजमा एउटा अनास्था, व्यवस्थाप्रति नेतृत्वप्रति अनास्था पैदा गर्ने प्रवृत्तिसँग पनि हाम्रो सहमति छैन। धार्मिक अतिवाद, सामाजिक अतिवाद, हाम्रो मिलेर रहेको समाजलाई विखण्डन गर्ने प्रयत्नहरू, आफ्ना केही स्वार्थहरू पुरा गर्ने, आफ्ना महत्त्वाकांक्षाहरू अगाडि ल्याउने प्रवृत्तिहरूसँग हाम्रो सहमति छैन।
अर्थमन्त्रीले ऋण तिर्नु पर्दैन भन्ने प्रति सरकार कठोर हुन्छ भनी बोलेको भाषणलाई व्यवहारमा उतार्ने हो भने यसले बैंकिङ क्षेत्रलाई सकारात्मक प्रभाव पार्छ। यसले बजारको आत्मविश्वास त बढाउँछ नै, निकै चिन्ताजनक रहेको भनिएको बैंकको निष्क्रिय कर्जालाई सक्रिय बनाउन पनि मनोवैज्ञानिक रूपमै सहयोग गर्छ। फलस्वरूप यसले अर्थतन्त्रलाई लय दिन्छ। लघुवित्त सङ्घर्ष समितिसँग भएको सहमतिपछि लघुवित्त क्षेत्रमा देखिएको आत्मविश्वासले यसको प्रष्ट सङ्केत गरिसकेको छ। 2. निर्माण व्यवसायको रकम भुक्तानी। निर्माण सम्पन्न भएर पनि भुक्तानी नपाएको रकम आजका मितिसम्म 50 अर्ब हाराहारी छ। अर्थमन्त्री पुनले यो रकम तत्काल भुक्तानी गर्ने सन्देश दिएका छन्।
मैले आउने बित्तिकै, जिम्मेवारी लिने बित्तिकै चाहिँ हामीलाई जहिले पनि भन्ने गरिन्छ 40 अर्ब, 50 अर्ब, कति अर्ब चाहिँ निर्माण व्यवसायहरूका भुक्तानी पनि सरकारले दिन सकेन भन्ने आरोप लगाइन्छ। तथ्याङ्क हेर्दा त्यसो देखिएको छैन हो। केही चाहिँ पुराना आयोजनाहरूको म्याद थप्नको लागि म आउनुभन्दा अगाडिको क्याबिनेटले केही कार्यविधिहरू, नियमावली संशोधन, खास गरी कार्यविधिहरू संशोधन गरेको रहेछ। त्यसबाट विगतका सबै प्रक्रिया पुगेका निर्माण व्यवसायका रकमहरू, काम गरेका कुराहरूलाई भुक्तानी गर्नुपर्ने हुँदो रहेछ। झन्डै 40 अर्बको त्यो दायित्व सिर्जना हुँदो रहेछ। त्यसै गरी अहिले तत्काल अर्थतन्त्र चलायमान गर्नको लागि एकदम पिडमा रहेका जनतासँग पनि, नागरिकहरूसँग पैसा पुगोस् भन्ने हाम्रो अहिलेको चासो रहेको छ।
अर्थमन्त्री हुने बित्तिकै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पुँजीगत खर्चमा बढोत्तरी गर्ने प्राथमिकता आफ्नो रहेको बताएका पुनले निर्माण व्यवसायको भुक्तानीलाई प्राथमिकता दिए भने सरकारको पुँजीगत खर्चको आँकडा निकै माथि पुग्छ। अर्थमन्त्रीले भने जस्तै निर्माण व्यवसायको भुक्तानी हुने हो भने बजारमा पैसाको फ्लो बढ्छ। पैसाको फ्लो बढेपछि यसले अर्थतन्त्रलाई चलायमान बनाउँछ। 3. गभर्नर प्रतिको सकारात्मकता। आफ्नो पहिलो सम्बोधनका क्रममा अर्थमन्त्री पुनले नेपाल राष्ट्र बैंकका गभर्नरसँग मिलेर अघि बढ्नुपर्नेमा जोड दिए। सम्बोधनका क्रममा उनले गभर्नर र अर्थमन्त्री झगडा गरेर बस्ने नभई मिलेर जानुपर्छ भनी दिएको अभिव्यक्तिले उनी आफ्नो कार्यकाल सफल बनाउन गभर्नरलाई फकाउने लाइनमा छन् भन्ने देखाउँछ।
बेला बेला हुन्छ नि के अरे अर्थमन्त्री र गभर्नरलाई जहिले पनि प्रतिस्पर्धी जस्तो बनाउने, कसरी प्रतिस्पर्धी हुन सक्छ? सरकारको वित्तीय नीति त्यसलाई सहयोग गर्ने, त्यसलाई सफल गर्ने गरी राष्ट्र बैङ्कको मौद्रिक नीति अनि मिलाएर त्यहाँनिर कहाँ समस्या हुन्छ सबै मिलेर काम गर्ने।
विशेष गरी मौद्रिक नीतिको समीक्षा र नयाँ आर्थिक वर्षका लागि बन्ने मौद्रिक नीतिमा अर्थमन्त्री पुनले गभर्नर अधिकारीको साथ खोजेका छन्। यसअघि राष्ट्र बैंकले कसिलो नीति बनाएकै कारण सरकारको आलोचना भएको बुझेका अर्थमन्त्री यसपटक गभर्नरलाई सकेसम्म फकाएर नसके हस्तक्षेप गरेर भए पनि राष्ट्र बैंकका केही कसिला नीतिहरूलाई लचिलो बनाउने लाइनमा छन्। गभर्नरलाई अर्थमन्त्री पुनले आफ्नो बनाउन सकेको खण्डमा नेपाल राष्ट्र बैंकले लिएका कतिपय कसिला नीतिहरू परिवर्तन हुनेछन्। यसले सेयर बजारदेखि वित्त बजारसम्मलाई चलायमान बनाउँछ, जसको कारण सेयर बजारका लगानीकर्तादेखि वित्त बजारका सरोकारवालाहरूसम्मलाई छुट्टै खालको आत्मविश्वास दिनेछ।
र हामी अलिकति हाम्रो अर्थतन्त्र शिथिल छ, त्यसमा पनि यतातिर अलिकति वित्तीय के अरे सार्वजनिक वित्तको क्षेत्रमा केही कामहरू गर्नुपर्ने छ, त्यो हामीले बुझेका छौँ।
यद्यपि अर्थमन्त्री पुनले सोचे जसरी अघि बढ्न उनलाई सहज भने छैन। उनले ऋण तिर्दिन भन्नेहरूप्रति सरकार कठोर हुन्छ भनेर सन्देश दिए पनि दुर्गा प्रसाई सके पक्राउ गर भन्ने स्पष्ट लाइनमा छन् र उनलाई पक्राउ गरिहाल्न पनि सहज छैन।
गिरफ्तारी दिन काठमाडौँ आएको हो।
अर्कोतर्फ उनले भने जसरी नै निर्माण व्यवसायीलाई भुक्तानी दिइहाल्दा एकातर्फको समस्या समाधान गर्दा अर्कोतर्फ समस्या थपिने प्रश्न छ। यसको व्यवस्थापन सहज छैन। गभर्नरलाई सम्झाउने काम पनि त्यति सहज छैन। राष्ट्र बैंकका गभर्नर अधिकारी बाहिर जस्तो रूपमा प्रस्तुत भए पनि राष्ट्र बैंकले लिने नीतिमा उनी आफैमा प्रष्ट छन्। त्यसैले पनि अर्थमन्त्रीले अपेक्षा गरे अनुसारको लचकता राष्ट्र बैंकले अपनाउने कुरा त्यति सहज देखिँदैन। भलै नतिजा जस्तो आओस्, अर्थमन्त्रीले गरेको प्रयासलाई भने अर्थतन्त्रका जानकारहरूले सकारात्मक रूपमा लिएका छन्। अर्थ राजनीतिक ब्युरो, अर्थ सरोकार, काठमाडौँ।
लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।